नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज म चुकाउनी बनाउन गइरहेको छु। चुकाउनी आलु र दहीबाट बनेको हाम्रो नेपाल पाल्पाको एकदमै फेमस फुड हो यो, जो चाहिँ खानमा एकदमै मिठो हुन्छ। अहिले गर्मीको सिजन पनि छ, धेरै नै गर्मीमा चट्ट अमिलो पिरो टक्क परेको चुकाउनी बनाउन गइरहेको छु। अब ढिला नगरिकन हामी यसको लागि के के सामग्रीहरू चाहिन्छ भन्नेतर्फ लागौँ है त। चुकाउनी बनाउनको लागि यहाँ मैले 3वटा ठुलो साइजको आलुलाई बोइल गरेर टुक्रा गरी काटेर लिएको छु। त्यसै गरी यहाँ लिएको छु दही। जति हाम्रो आलुको क्वान्टिटी छ त्यति नै हामीले दही लिनु पर्दछ र दही अलिकति पातलो पनि हुनुपर्दछ। एउटा लामो गरी काटेको प्याज, त्यसै गरी मसिनो गरी काटेको धनियाँ, एक चम्चा मेथी, अलिकति रातो धुलो खुर्सानी, यहाँ दुईवटा हरियो खुर्सानीलाई मसिनो गरी काटेर लिएको छु। नुन स्वाद अनुसार, एक चम्चा बेसार। त्यसै गरी यहाँ मैले लिएको छु तोरीको तेल। तोरीको तेलले चाहिँ चुकाउनी बनाउँदाखेरि चाहिँ अलिकति स्वाद चाहिँ मिठो हुने गर्दछ। र हामीसँग यति सामग्री भएमा हामीले चुकाउनी घरमै सजिलो र मिठो तरिकाले बनाउन सक्नेछौँ। ल अब लागौँ है त चुकाउनी बनाउनतिर। हामीलाई दही चाहिँ यतिको पातलो हुनुपर्दछ। अब हामी यो दहीलाई मिक्सिङ बलमा राख्न गइरहेका छौँ। त्यसपछि यसमा मैले यो अघि काटेर टुक्रा पारेको आलुलाई पनि राख्न गइरहेको छु। त्यसपछि मैले यसमा काटेर राखेको यो मसिनो गरी काटेको हरियो खुर्सानीलाई पनि राख्न गइरहेको छु। यसमा मैले अब एउटा प्याज लामो गरी काटेको थिएँ, त्यसलाई पनि मैले यसमा राख्न गइरहेको छु। अब यसमा यो पिरो धुलो खुर्सानी, नुन स्वाद अनुसार, र यसमा मैले मसिनो गरी काटेको धनियाँ पनि राखेको छु। अब चाहिँ म यसलाई झान्न गइरहेको छु। अब एउटा प्यान तताएर यसमा थोरै तोरीको तेल राखिदिने। अब यसमा हामीले मेथी राखिदिने। हामीले यो मेथीलाई चाहिँ डार्क ब्राउन हुने गरी फुर्न दिनुपर्दछ। यो अलिकति कालो कालो हुने गरी फुर्नु पर्दछ। अब हाम्रो मेथी यतिको भइसकेपछि यसमा हामीले हल्दी फुराउनु पर्दछ। अब हामी मेथी चाहिँ यतिको भइसकेपछि यसमा हामी थोरै खुर्सानीलाई फुराइदिउँ। सुकेको खुर्सानीलाई फुराएर यसरी हामीले चलाइदिउँ। अब यो तातिसकेको तेललाई यो हल्दी चाहिँ कालो नहुँदैखेरि हामीले चाहिँ यसलाई अब यसरी यसमा झानिदिनु पर्दछ। अब हामी सफा हातले यसलाई चलाउन पनि सक्छौँ, नत्र हामी चम्चाले पनि यसलाई चलाउन सक्छौँ। यो चाहिँ अब म चलाउन गइरहेको छु। हजुरहरूले चाहिँ यसमा कागती पनि निचार्न सक्नुहुनेछ। यो दही चाहिँ अलिकति अमिलो छ। यदि दही अमिलो छैन भने हजुरहरूले कागती निचोरेर पनि अलिकति राख्न सक्नुहुनेछ।
तर यो दही चाहिँ अलिकति अमिलो नै भएको हुनाले मैले चाहिँ यसमा कागती राखेको छुइनँ। अब हाम्रो चुकाउनी रेडी भइसकेको छ। मैले चुकाउनीलाई राम्रोसँग मिक्स गरिसकेको छु। हेर्नुस् त, यो खानको लागि रेडी भइसकेको छ। हजुरहरूले चुकाउनीलाई खाजा खाना अथवा यतिकै पनि खान सक्नुहुनेछ र यो एकदमै मिठो हुनेछ। हजुरहरूले पनि यो बनाएर खानुहोला है त। अब म यसलाई सर्भ गर्न गइरहेको छु। अब म यहाँ चुकाउनी सर्भ गर्न गइरहेको छु सर्भिङ प्लेटमा। माथिबाट मैले धनियाँलाई पनि राखिदिएको छु। कस्तो लाग्यो त यहाँहरूलाई आज मैले बनाएको यो चुकाउनी? यो चाहिँ पाल्पाको फेमस चुकाउनी हो। मैले चाहिँ बनाउन ट्राई गरेको मात्रै हुँ हैन। यहाँहरूलाई पनि यदि मन परेमा यहाँहरूले पनि घरमा बनाएर खान सक्नुहुनेछ। र यहाँहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा फेरि नयाँ नयाँ भिडियोहरू पनि लिएर आउने नै छु भन्दै आज म यहाँहरूमा आजबाट बिदा माग्न चाहन्छु। हस् त, नमस्ते, बाई।